नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षित मुद्रण केन्द्रका निलम्बित कार्यकारी निर्देशक विकल पौडेल अख्तियारको नियन्त्रणमा। भ्रष्टाचारका प्रमाण नष्ट गर्न सक्ने देखिएपछि प्रमाण पक्राउ गरिएको अख्तियारको भनाई। सरकारको कार्य सम्पादनमा असन्तुष्टि बढ्दै जाँदा मुख्य प्रतिपक्षी दलहरू सड़कमा आउने तयारीमा, औचित्य नभएको सत्तारूढ़ दलको टिप्पणी। पश्चिमी वायुको प्रभावका कारण गण्डकी र कोशी प्रदेशमा छिटपुट वर्षा, केही स्थानमा आज राति हिमपातको सम्भावना। उत्तर कोरियाद्वारा दक्षिणी तटमा पनडुब्बी क्षेप्यास्त्र प्रहार, दक्षिण कोरियासँगको विवाद थप बढ्ने आशंका। र आईसीसी अन्डर 19 विश्वकप क्रिकेटमा नेपालद्वारा पाकिस्तान सामु 198 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षित मुद्रण केन्द्रका निलम्बित कार्यकारी निर्देशक विकल पौडेललाई पक्राउ गरेको छ। गैरकानूनी सम्पत्ति आर्जन गरेको उजुरीबारे अनुसन्धान भइरहेका बेला पौडेल द्वयले प्रमाण नष्ट गर्न सक्ने र भागेर जान सक्ने देखिएकाले नियन्त्रणमा लिएको आयोगले जनाएको छ। आयोगका अनुसार उनीहरूले नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति बेगर विदेशी ब्याङ्कमा विदेशी मुद्रामा खाता खोली रकम जम्मा गरेको र नेपालको सरकारी सेवामा कार्यरत रहँदाकै अवस्थामा अन्तर्राष्ट्रिय परामर्शदाताको पदमा औपचारिक रूपमा नियुक्ति लिएको पाइएको छ। त्यस्तै मुद्रण केन्द्रका निलम्बित कार्यकारी निर्देशक विकल पौडेलले संयुक्त राज्य अमेरिकाको स्थायी आवासीय अनुमति समेत लिएको देखिएको अख्तियारको भनाइ छ। यसअघि अख्तियारले 2080 असोज 15 गते सुनिल पौडेल सहितका व्यक्ति विरुद्ध 23,27,58,000 रुपैयाँ बिगो माग दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यस्तै 2080 वैशाखमा विकल पौडेल सहितका व्यक्ति विरुद्ध करिब 70 करोड़ रुपैयाँ माग दावी सहित अख्तियारले मुद्दा दायर गरेको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उदयपुर सिमेन्ट उद्योगका तत्कालीन महाप्रबन्धक सुरेन्द्र कुमार पौडेल सहित 8 जना विरूद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। आयोगले तत्कालीन नायब महाप्रबन्धक नवल किशोर शाह, तत्कालीन कायम मुकायम उपनिर्देशक पवन कुमार लाल कर्ण, तत्कालीन प्रबन्धक भरत प्रसाद नेपाल विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। त्यस्तै नवौं तहका अधिकृत डेमलाल खनाल, तत्कालीन प्रबन्धक कमल राज पौडेल, तत्कालीन निर्देशक द्वय ध्रुव बहादुर देवकोटा र महेश प्रसाद काफ्ले विरूद्ध विशेष अदालतमा मुद्दा दायर भएको अख्तियारले जनाएको छ। उनीहरूले भेरिएबल फ्रिक्वेन्सी ड्राइभ VFD खरिद गर्दा अनियमितता गरेको आरोप लागेको छ। उनीहरूले अध्ययन आवश्यकताको पहिचान र औचित्य यकिन नगरी लागत अनुमान समेत नबनाई 160 किलोवाटको VFD प्यानलको 22,78,305 रूपियाँ बराबरको रकम भुक्तानी गरी उद्योगलाई हानि पुर्याएको अख्तियारले जनाएको छ। उनीहरूबाट सो रकम सहितको बिगो असुल गरी सजाय गर्न अख्तियारले माग गरेको छ। तत्कालीन महाप्रबन्धक पौडेललाई भने भ्रष्टाचार निवारण ऐनको दफा 24 बमोजिम थप सजाय गर्न समेत माग गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संसदीय अभ्यास र राजनीतिमा सत्ता प्रतिपक्ष बीच फरक मत हुनु स्वाभाविक हो। सरकारको आलोचना गर्नु प्रतिपक्षको धर्म हो भने आफ्नो बचाउ गर्नु सत्ता पक्षको दायित्व हो। तर अहिले सरकारको काम कारवाहीलाई लिएर असन्तुष्टिका स्वरहरू बाक्लिँदै गएका बेला प्रतिपक्षी दलहरू फरक रूपमा सड़कमा आउने मुडमा छन्। गठबन्धन सरकारले सत्ता चलाइरहेका बेला प्रतिपक्षी दलहरूको आन्दोलनले मुलुकको राजनीतिलाई कता लैजाने हो भन्ने प्रश्न उठेको छ।
नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा सहितका दलहरूको समर्थन रहेको गठबन्धन सरकारले मुलुकको बागडोर सम्हालिरहेको छ। प्रतिपक्षको कितामा एमाले, रासोपा, राप्रपा र नेपाल मजदुर किसान पार्टी छन्। सरकार गठन भएको एक वर्ष व्यतीत भइसकेको अवस्थामा यति बेला मुख्य प्रतिपक्षी दलहरूले भने आन्दोलन गर्ने घोषणा गरिसकेका छन्, जसको एक उदाहरण हो प्रतिनिधि सभामा 78 सीट सहित प्रमुख प्रतिपक्षी दल एमाले गर्ने भनेको आन्दोलन। केही दिन अघि आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सरकार भ्रष्टाचार र तस्करको संरक्षणमा लागेको बताउँदै त्यसको विरोधमा आफूहरू उठ्नुपर्ने आवश्यकता भएको बताएका थिए।
सरकार कस्तो छ भने तरकारी बारीको मुखिया छ जस्तो, केही गर्ने होइन त्यसले। अहिले त त्यसका टाउकामा सुगा पनि बस्छ, त्यसका टाउकामा काग पनि बस्छ, सबै बस्छ। किनभने चिनिसके यो खासै केही होइन, यसले केही गर्न सक्दैन भन्ने चिनिसके। भ्रष्टाचार र भ्रष्टाचारको संरक्षण, तस्करी त्यसको संरक्षण, कमिसनखोरी त्यसको संरक्षण, आयोजक र संरक्षक।
हामीले जनताको बलमा आन्दोलनमा उत्रिनु पर्ने र देश बर्बाद हुनबाट जोगाउनु पर्ने आवश्यकता छ।
एमाले मात्र होइन, अन्य दुई प्रतिपक्ष मध्ये रासोपाले सरकारलाई विकास निर्माणको विषयमा दबाब दिन पैदल यात्रा गर्ने तयारी गरेको छ भने राप्रपाले व्यवस्था परिवर्तनकै मुद्दा उठाएर आन्दोलन गर्दैछ। पार्टी स्थापनाको छोटो समयमा संसदीय यात्रा सुरु गरेर केही समय सरकार सञ्चालनमा समेत सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको विरोध गर्ने नभने पनि विकास निर्माणका काममा भएका ढिलासुस्तीबारे सरकारलाई खबरदारीका लागि दबावमूलक कार्यक्रम गर्न लागि जनाएको छ। संसदमा 21 सिट भएको रासोपाले यसअघि पनि नारायणगढ बुटोल सडक खण्ड विस्तारमा भएको ढिलासुस्तीप्रति सरकारको ध्यानाकर्षण गराउन भन्दै 3 दिने पैदल यात्रा गरेको थियो। पार्टीले अब गर्न लागेको दबावमूलक कार्यक्रमबारे रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले भने,
हामीले 27वटा ठूला आयोजनाहरू जुन अहिले चाहिँ बनिसक्नु पर्थ्यो तर बन्न सकेका छैनन्। ढिलासुस्ती अथवा ठेकेदार भागेका आयोजनाहरूमा केन्द्रित भएर काम गर्नुको पछाडि चाहिँ यी आयोजनाहरू छिटो सम्पन्न हुनु पर्यो। मुलुकको ठूलो धनराशि खर्च भएर सुरु भएका आयोजनाहरू समयमै सम्पन्न नहुँदाखेरि आम नागरिकले त्यसको शास्ति भोग्नु परेको हुन्छ। त्यो आम नागरिकले चाहिँ भोग्नु परेको शास्ति छिटो चाहिँ हटोस् र नागरिकको सुविधाको लागि त्यो सम्पन्न होस् भन्ने हिसाबमा हामीले चाहिँ दबाब दिएर छिटो सम्पन्न गर्न कोसिस गरेका छौँ।
यता राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा उठाएर राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी फागुनबाट आन्दोलन गर्ने घोषणा गरेको छ। राप्रपा प्रतिनिधि सभामा 14 जना सांसदसहित पाँचौं ठूलो शक्ति हो। एक वर्षअघि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी भएको राप्रपा आन्दोलनमा जानुपर्ने स्थिति किन आयो त? राप्रपा प्रवक्ता सगुन लावती।
सतहमा हेर्दा, झट्ट हेर्दा अब पात्र नेतृत्व दलहरूको कारण, नेताहरूको कारण देशमा समस्या उत्पन्न भएको देखिन्छ त्यो चौतर्फी होइन। त्यसकारण नयाँ नवीन समझदारी हुनुपर्छ भन्ने त्यो वातावरण बनाउनलाई चाहिँ समर्थन जुटाउनलाई चाहिँ हामीले आन्दोलनको कार्यक्रम बनाएको। देश र समाजको आवश्यकताले हामीलाई अभिप्रेत गर्यो। अब यो बिग्रेको अवस्थालाई झन् बिग्रिन दिनुहुन्न भन्ने हाम्रो भनाइ हो। हामी पनि जिम्मेवार भएर गरेको विरोधको लागि विरोध होइन कि प्रतिपक्ष पनि शासनकै एउटा अङ्ग हो।
प्रतिनिधि सभामा एक सिट मात्र रहेको नेपाल मजदुर किसान पार्टीले भने संसदमा लगातार सरकारका काम कारबाहीलाई लिएर प्रश्न उठाइरहेको छ। त्यसैले नेमकिपालाई सदाबहार प्रतिपक्ष समेत भन्ने गरिएको छ। सो पार्टीका नेताहरूले भने एमाले सहितका प्रतिपक्षले सरकारको काम गराइमा सशक्त ढंगले प्रश्न उठाउन नसकेको आरोप लगाएका छन्। प्रतिपक्षी दल पनि सत्ताको भागबण्डामा लागेको उनीहरूको भनाइ छ। सो पार्टीका नेता प्रेम सुवालले भने,
एक डेढ महिना अगाडि प्रधानमन्त्रीले सत्ता पक्ष र प्रतिपक्षका मुख्य मुख्य नेताहरूको, प्रमुख प्रतिपक्षका नेताहरूको बैठक देशको लागि गर्छौँ, भागभन्डाको लागि गर्दिन भनेर पुस महिनाको सुरु सुरुमा भन्नुभएको। पुस महिनाभरि भागभन्डाकै मात्र बैठक भयो भनेर फेरि प्रधानमन्त्रीले नै भन्नुभयो त। त्यसकारण यो प्रमुख विपक्षी प्रमुख विपक्षी जस्तो हुनु पर्यो भनेर हामीले उठाउँदैछौँ। भागभन्डा, सत्ता भागभन्डामा जानु हुँदैन भनेर। प्रमुख विपक्षी त सरकारको विकल्प दिने हो त, सरकारसँग भागभन्डा लिने होइन नि।
नेकपा एमाले केही समय अघि मात्रै पश्चिमको झुलाघाटदेखि पूर्वको चिवा भन्ज्याङसम्म संकल्प यात्रा गरेको थियो भने मंगलबार मात्र प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। यस्तो अवस्थामा आन्दोलन गर्नुपर्ने निष्कर्षमा एमाले पुगेको हो। आन्दोलन गर्नुको औचित्यबारे एमाले नेता सूर्यबहादुर थापा भन्छन्,
विरोध गर्नु पर्यो, सडकबाट दबाब दिनु पर्यो। सरकार चाहिँ बेलगाम भयो, गैर जिम्मेवार भयो, जवाफदेही भएन। यसले जनताका कुनै क्रन्दन दुःखहरूलाई सुनेन। यसले आफ्नै घोषणा, प्रतिबद्धता, नीति, कार्यक्रम र बजेट कार्यान्वयन गर्ने काम पनि गरेन। यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो गतिमा गयो, गठबन्धनको भागबण्डामा सीमित भयो, जनताका दुःख पीरहरूसँग यसको सरोकार रहेन भन्ने कुरालाई हामीले बढी रूपमा चाहिँ जोड दिएका छौँ।
सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ दलभित्रै पनि असन्तुष्टि व्यापक छन्। खास गरी सत्ताको मुख्य घटक नेपाली कंग्रेसभित्र सरकारको काम कारबाहीलाई लिएर बढी आलोचना भएको छ। तर प्रतिपक्षको आन्दोलनको औचित्य नभएको कंग्रेस नेताहरूको भनाइ छ। कंग्रेस नेता तेजुलाल चौधरी भन्छन्,
अहिलेसम्म सत्ता नपाएपछि उहाँ जहिले पनि यस्तै किसिमको सत्ताको जुन छटपट हुन्छ, कहिले पनि सत्ताको लागि आन्दोलन गरिराख्ने हो। त्यसै कारणले त्यसमा नेपाली काङ्ग्रेस गठबन्धन हामी आफ्नो पर्ने कुनै कारण छैन। सरकारले जुन किसिमको जनताले अनुभूति दिनुपर्ने हो, जुन किसिमले जनतालाई अगाडि बढाउनु पर्ने हो, जनजीवनका सवालमा अन्य कुराहरूमा सोचेर अगाडि बढेको छैन। त्यो कारणले आन्दोलन उहाँहरू गर्न खोजे होला। त त्यो आन्दोलन त जहिले पनि उहाँहरू सत्ताको लागि आफ्नोलाई मात्रै देखिरहेको छु, किनभने सत्ता नपाइकन उहाँहरू बाँच्ने आधारै देखिरहेको छैन।
एकातिर संसदको अर्को अधिवेशन माघ 22 गतेका लागि बोलाउने निर्णय भइसकेको छ भने अर्कोतर्फ प्रतिपक्षी दल फरक फरक स्वरूपमा आन्दोलनको सुरसारमा छन्। सरकारको खबरदारी गर्नु प्रतिपक्षको धर्म नै हो। त्यस्तै कुनै एजेन्डा उठाएर आन्दोलन गर्नु दलहरूको नैसर्गिक अधिकार मानिन्छ। तर अहिले प्रतिपक्षी दलले गर्ने भनेको आन्दोलनले कस्तो रूप लिने हो भन्ने यकिन छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पश्चिमी वायुको प्रभावका कारण गण्डकी र कोशी प्रदेशका केही स्थानमा आज छिटपुट वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागमा आज राति हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। आज देशभर गरी न्यूनतम तापक्रम औसतमा 3.5 डिग्री सेल्सियससम्म मापन गरिँदा अधिकतम तापक्रम 14.8% मापन गरिएको छ। सुदूरपश्चिम लुम्बिनी प्रदेशमा भने मौसम सामान्य बदलिरहने अनुमान महाशाखाको छ। यसैबीच गोर्खाको धारचे गाउँपालिका 4 लापडाक स्थित गुप्सी पाखा बस्तीमा यो वर्ष पहिलो पटक हिउँ परेको छ। अपराह्न 3 बजेबाट हिउँ पर्न थालेको लापडाकका स्थानीय सन्तबहादुर गुरुङले बताउनुभयो। हिउँले 600 घर धुरीको एकीकृत बस्ती भएको गुप्सी पाखा सेताम्य भएको हाम्रा गोर्खा सहकर्मीले जनाएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले यही माघ 22 गतेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति पौडेलले माघ 22 गते अपराह्न 4 बजे बस्ने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बोलाउनु भएको हो। संसद अधिवेशन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने संवैधानिक व्यवस्था छ। संसदको यो अधिवेशनमा सरकारले निजामती सेवा ऐन, संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन लगायत कानून संशोधन गर्ने तयारी गरेको छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। केन्द्रीय गठबन्धनको सहमति अस्वीकार गर्दै कंग्रेसका 8 सांसदले समर्थन गरेपछि एमालेको समर्थनमा गत असोज 27 गते मुख्यमन्त्री बनेका कार्कीको सरकारलाई पछि अन्य दलले समेत समर्थन दिएका थिए। आफू नेतृत्वको सरकार गठन भएपछि प्रदेश सरकारले स्थिरता पाएको, प्रदेश सभाले सर्वसम्मत सभामुख पाएको लगायत विषयलाई मुख्यमन्त्री कार्कीले उपलब्धिको रूपमा व्याख्या गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले यो अवधिमा पूर्वाधार विकास भन्दा मानव विकास र आर्थिक विपन्न वर्गको जीवनस्तर उकास्ने कार्यमा आफूले उल्लेख्य काम गरेको दावी गर्नुभएको छ। 10 वर्ष मुनिका बालबालिकाको पनि स्वास्थ्य उपचारका लागि कोशी प्रदेश अस्पताल सहित निजी क्षेत्रका 4वटा अस्पतालसँग सम्झौता गर्नु, विराटनगरमा शैलजा आचार्य हृदय रोग उपचार केन्द्र स्थापना गरेर सञ्चालनमा ल्याउनु र इटहरीको पकलीमा जलन अस्पताल निर्माण सम्झौता गर्नु उपलब्धि भएको उहाँको भनाइ छ। मुख्यमन्त्री कार्कीले आन्दोलनरत पहिचानवादीसँग वार्ताका लागि समिति गठन गर्नु तथा मोरङ, सुनसरी र झापामा विद्युतीय चार्जिङ स्टेशन स्थापना गरी सञ्चालनमा ल्याउनु लगायत कार्यक्रमलाई समेत उपलब्धि ठान्नु भएको छ।
शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि खुलाएको विज्ञापनमा हालसम्म 43,000 भन्दा बढीले दरखास्त दिएका छन्। आयोगका अध्यक्ष मधुप्रसाद रेग्मीले हिजो बिहानसम्म 43,190 जनाले सो पदका लागि फारम भरेको बताउनुभयो। यो पटक 45,000 जतिले फारम भर्ने आयोगको अनुमान छ। आयोगले विभिन्न विषयमा 436 जना शिक्षकका लागि गत पुस 8 गते विज्ञापन आह्वान गरेको थियो। आयोगले केही दिन अघि मात्रै निमाविको विज्ञापनमा शिक्षक सिफारिस गरेकाले अब झण्डै एक महिनापछि अर्को विज्ञापन गर्ने जनाएको छ। त्यस्तै प्राथमिक तहका लागि पनि यसअघि लिएको परीक्षाको नतिजापछि विज्ञापन गर्ने आयोगले जनाएको छ। माविको विज्ञापनमा दोब्बर दस्तुर बुझाई माघ 15 गतेसम्म दरखास्त दिन सकिने आयोगले जनाएको छ।
कमेडी च्याम्पियनको तेस्रो संस्करण आगामी फागुन पहिलो साताबाट प्रसारण हुने भएको छ। फागुन 3 देखि कान्तिपुर टेलिभिजनबाट प्रसारण आउने गरी कमेडी च्याम्पियनको सिजन 3 को घोषणा गरिएको छ। 3 प्रोडक्सनको प्रस्तुति रहने सो संस्करणलाई अझै उत्कृष्ट बनाइने निर्देशक विशाल भण्डारीले बताउनुभयो। कान्तिपुर मिडिया ग्रुपका सीईओ शिशिर पछाइले सो कार्यक्रमले दर्शकलाई पूर्ण रूपले हँसाउन सफल हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। सोमा 33 एपिसोड प्रस्तुत हुनेछन्। सोको डिजिटल अधिकार OSR डिजिटलले लिएको छ भने भोटिङ सहकार्य खल्तीसँग भएको छ। सोमा निर्णायकका रूपमा प्रदीप भट्टराई, सन्तोष पन्त, रिचा शर्मा र मनोज गजरेल छन्।
मुगुको खत्याड गाउँपालिका सर्वोदय माध्यमिक विद्यालय सुकाडिकमा अध्ययनरत विद्यार्थीहरू धमाधम बिरामी पर्न थालेपछि पढाइ प्रभावित हुन थालेको छ। विद्यार्थीलाई 81 कडा ज्वरो आउने, टाउको दुख्ने, बान्ता गर्ने र 3-4 दिनसम्म थला पर्ने गरेको शिक्षक लोकेन्द्र कार्कीले बताउनुभयो। कक्षा 10 मा अध्ययनरत 35 जना विद्यार्थीहरू बिरामी परेपछि कक्षाको पढाइ नै प्रभावित बनेको उहाँको भनाइ छ। कक्षा 6 देखि 9 सम्म पनि धेरै विद्यार्थी बिरामीले थला थला परेको पनि उहाँले बताउनुभयो। एक साता अघिदेखि विद्यार्थीहरू बिरामी पर्न थालेको विद्यालयले जनाएको छ। खत्याड गाउँपालिका 8 सुकाडिक गाउँका वडाध्यक्ष शिवलाल गिरीले सुक्खा र चिसो मौसमका कारण भाइरल ज्वरो फैलिएको बताउनुभयो। ज्वरोबाट बालबालिका र बुढापाका बढी प्रभावित बनेको जिल्ला अस्पतालमा कार्यरत चिकित्सक अर्जुन भामले जानकारी दिनुभयो।
आर्थिक लाभ लिई नाबालिकालाई यौन क्रियाकलापमा लगाउने कार्यमा संलग्न रहेको आरोपमा एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको जडीबुटी स्थित सञ्चालित क्याफे तथा गेस्ट हाउसमा नाबालिकाहरूलाई विभिन्न प्रलोभनमा पारी यौन गतिविधिमा लगाउने गरेको सूचनाका आधारमा प्रहरीले लालमाया तामाङलाई पक्राउ गरेको हो। मानव बेचबिखन अनुसन्धान ब्युरो बबर महलबाट खटेको प्रहरीले उनलाई काठमाडौँ जडीबुटीबाट पक्राउ गरेको हो। यसैबीच प्रहरीले दुईजना बालिकाहरूको उद्धार समेत गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले भिजिट भिसामा विदेश जाने नेपालीका लागि नयाँ नियम लागू गरेको छ। भिजिट भिसामा विदेश गएर तोकिएको अवधिभित्र स्वदेश नफर्किने प्रवृत्ति बढेपछि अध्यागमन विभागले आजबाट लागू हुने गरी नयाँ मापदण्ड तय गरेको हो। भिजिट भिसामा यात्रा गर्दा नक्कली कागजात पेश गर्ने, झुटा विवरण तयार गर्ने, भिसाको उद्देश्य विपरीत एक देशको गन्तव्य भनी अन्यन्त्र देशको भ्रमण गर्ने, द्वन्द्वग्रस्त मुलुकसम्म पुगी अल्पत्र पर्ने जस्ता समस्या निराकरणका लागि नयाँ नियम लागू गरिएको सरकारी भनाइ छ। श्रम गन्तव्य मुलुकमा वर्किङ भिसामा सरकारबाट श्रम स्वीकृति लिएर मात्र जान विभागले अनुरोध गरेको छ। अध्यागमन विभागले जारी गरेको नयाँ कार्यविधि अनुसार भ्रमण भिसामा जाँदा कम्तीमा 6 महिनाको वैध अवधि भएको राहदानी आवश्यक पर्नेछ। यस्तै सम्बन्धित देशको भिसा चाहिने र अन अराइभल भिसा पाइने मुलुकको हकमा भने लागू नहुने विभागले उल्लेख गरेको छ। भ्रमण भिसामा विदेश जाने अनुमति पाउन आउने र जाने दुवैतर्फी हवाई टिकट पनि अनिवार्य गरिएको छ। त्यस्तै भ्रमण अवधिभरको होटल बुकिङ गरेको प्रमाण अथवा आफन्तकोमा रहने भए एका घरका 3 पुस्ताभित्रको नाता खुल्ने नागरिकताको प्रमाणपत्र वा अन्य कागजात पेश गर्नुपर्ने कार्यविधिमा उल्लेख छ।
नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण काम 99% सकिएको छ। नागढुङ्गा टनेल निर्माण परियोजनाका अनुसार हालसम्म 99% काम सम्पन्न भएको हो। सुरुङ मार्गको मुख्य सुरुङको 2688 मिटर लम्बाइ मध्ये हालसम्म 2633.40 मिटर भएको छ। काम सम्पन्न भएको छ। टनेलको अब 54.60% काम हुन बाँकी छ। सन् 2023 को अगस्तमा इभ्याकुएसन मार्गको ब्रेक थ्रु गरिएको थियो। त्यस्तै परियोजनाको प्रगति विवरण अनुसार मुख्य सुरुङको कन्क्रिट लाइनिङ कार्य 53.10% भएको परियोजनाको कार्यकारी निर्देशक गोविन्दा डुमारुले बताउनुभयो। सो परियोजनाको जग्गा मुआवजा वितरण 95% काम सम्पन्न भइसकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले दक्षिणी तटमा पनडुब्बी क्षेप्यास्त्र प्रहार गरेको छ। दक्षिण कोरियाका एक अधिकारीका अनुसार उत्तरको आक्रमणपछि दुई देशबीच विवाद थप बढ्ने आकलन गरिएको छ। उत्तर कोरियाले तटीय क्षेत्रमा धेरै क्षेप्यास्त्र प्रहार गरेको अमेरिका र दक्षिण कोरियाली गुप्तचर निकायले बताएका छन्। उत्तरको अन्य सैन्य गतिविधिमा समेत आगामी दिनमा निगरानी जारी राख्ने दक्षिण कोरियाका ती अधिकारीको भनाइ छ। यसअघि दक्षिण कोरियाले उत्तरको सीमा नजिक रहेको ग्याङोन प्रान्तमा त्यहाँको नौसेनाले 10 दिन अघि विभिन्न सैन्य गतिविधि गरेका थिए।
अब खेल प्रसंग। विभागीय टिम नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्षता कायमै राखेको छ। पुलिस 5 खेलबाट 10 अङ्क जोडेर तालिकाको पहिलो स्थानमा छ। मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा पुलिसले मध्य प्रदेशलाई 6 विकेटले हराउँदै पाँचौं जित दर्ता गर्यो। 97 रनको लक्ष्य पुलिसले 18 ओभर 3 बलमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। पुलिसको जितमा सुनिल धमलाले 28 रन जोडे। मधेसका रञ्जित कुमार र अर्निको यादवले समान 2-2 विकेटले। त्यसअघि पहिले ब्याटिङ गरेको मधेसले 24 ओभरमा अलआउट हुँदै 96 रन बनाएको थियो। पुलिसका सागर ढकालले 5 विकेटले पुलिससँग पराजित भएको मधेस भने 7 खेलबाट 8 अङ्क जोड्दै तेस्रो स्थानमा छ। यसैबीच किर्तिपुर स्थित त्रिपुर क्रिकेट मैदानमा आजै भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले कोशी प्रदेशलाई 8 विकेटले पराजित गरेको छ। सुदूरपश्चिमको यो चौथो जित हो। कोशीले भने जारी प्रतियोगितामा लगातार 8औं हार बेहोरेको छ। 124 रनको लक्ष्य सुदूरपश्चिमले 21 ओभर 1 बलमा 2 विकेट गुमाउँदै पूरा गर्यो। सुदूरपश्चिमको जितमा नरेन भट्टले सर्वाधिक 54 रन जोडे। कोशीका लागि फिरदोस अन्सारीले 2 विकेटले। त्यसअघि पहिले ब्याटिङ गरेको कोशीले 32 ओभरमा 123 रन बनाएको थियो। यो नतिजासँगै सुदूरपश्चिम 5 खेलबाट 8 अङ्क बटुल्दै दोस्रो स्थानमा उक्लिएको छ। 8 खेल खेलेको कोशी अङ्कविहीन बन्दै पुछारमा छ।
उता भैरवा स्थित सिद्धार्थनगर रंगशालामा आजै भएको अर्को खेलमा आर्मीले लुम्बिनी प्रदेशलाई 65 रनले पराजित गर्दै चौथो जित हात पारेको छ। 171 रनको लक्ष्य पछ्याएको लुम्बिनी 26 ओभरमा 105 रन जोड्दै अल आउट भयो। खराब मौसमका कारण 26 ओभरमा छुट्याइएको खेलमा पहिले ब्याटिङ गरेको आर्मीले 7 विकेट गुमाउँदै 170 रन बनाएको थियो। आर्मीको जितमा ओपनर इमरान शेखले not out 67 run जोडे। जितसँगै आर्मी 6 खेलबाट 8 अङ्कका साथ तेस्रो स्थानमा उक्लेको छ। लुम्बिनी 2 अङ्कसहित 9औं स्थानमा छ।
विभागीय team Tribhuvan army club Aharara Pokhara gold cup फुटबलको क्वार्टर फाइनल प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको खेलमा राइजिङ स्टार फुटबल क्लबलाई 1-0 गोल अन्तरले हराउँदै आर्मीले क्वार्टर फाइनलमा स्थान पक्का गरेको हो। आर्मीका लागि कप्तान भरत खवासले खेलको 27 मिनटमा निर्णायक गोल गरे। प्रतियोगितामा पहिलो पटक सहभागी राइजिङ स्टारले गोल गर्ने अवसर पाए पनि सदुपयोग भने गर्न सकेन। आर्मीले अब क्वार्टर फाइनलमा आगामी सोमबार डिफेन्डिङ च्याम्पियन संकटा क्लबसँग खेल्नेछ। भोलि हुने खेलमा मच्छिन्द्र फुटबल क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ।
आईसीसी अन्डर 19 एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा आफ्नो दोस्रो खेलमा नेपालले पाकिस्तानलाई 198 रनको लक्ष्य दिएको छ। दक्षिण अफ्रिकाको इस्ट लन्डन स्थित क्रिकेट रंगशालामा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा अल आउट हुँदै 197 रन जोड्यो। 50औं ओभरको अन्तिम बलमा दुर्गेश गुप्ता डक आउट भएका थिए। त्यसअघि नेपालका लागि ओपनर विपिन रावलले सर्वाधिक 39 रन जोडेका थिए। पाकिस्तानका अराफत मिनहासले 3 विकेट लिए। जवाफी ब्याटिङमा रहेको पाकिस्तानले यो समाचार तयार पार्दासम्म 14 ओभरको खेल सकिँदा बिना कुनै विकेट 53 रन बनाएर खेलिरहेको छ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।